बाइबलका वचनहरूलाई विभिन्न देश तथा विदेशहरूबाट सुनिरहनुहुने श्रोताहरूमा फेरि स्वर्गीय सोपान कार्यक्रम मार्फत स्वागत गर्न पाएकोमा खुसी व्यक्त गर्न चाहन्छु। यतिखेर पुरानो करार जो बाइबलको 3 अध्याय मात्र भएको हवकूकको पुस्तकलाई लिएर आवाज अडियोद्वारा पस्किनको निम्ति म उपस्थित भएको छु। यो हवकूकको पुस्तकमा के लेखिएको छ त भनी वाचन सुरु गर्नु पूर्व संक्षिप्तमा केही कुरा भन्नुपर्छ, नत्र नभनी बुझ्नलाई अधुरो रहला भन्ने पनि लागिरहेको छ। त्यसै भएर पनि हवकूकको पुस्तकलाई अवलोकन गर्दा यहाँ संक्षिप्तमा भन्न चाहे कि हवकूक र यर्मिया एकै समयका समकालीन भविष्यवक्ता थिए अनि यिनी इजरायलका धार्मिक परम्परामा गहिरो विश्वासले जरा हालेका व्यक्ति हुन्। अनि यस पुस्तकका लेखक हवकूक आफै रहेको, साथै आफ्नो वा पारिवारिक विषयमा कुनै उल्लेख नभएको आदि कुरा विद्वानहरूको भनाइमा उल्लेख भएको पाइन्छ भने यहाँ सङ्गीतकारको रूपमा पनि आफूलाई देखाइएको पाइएको छ। साथै यस पुस्तकले धर्मी चाहिँ आफ्नो समझमा होइन तर आफ्नो विश्वासद्वारा जिउनेछ र परम प्रभुमा रमाहट गर्नेछ भन्ने कुरालाई बोध गराएको छ। यस पुस्तकमा अगमवक्ता र परमेश्वरको बीच संवाद भएका छन्, जस्तै अध्याय 1 मा हे परम प्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकार गर्ने तर तपाई सुन्नुहुन्न, अथवा उपद्रव भनी म तपाईमा कहिलेसम्म पुकारा गर्ने तर तपाई बचाउनुहुन्न। तपाई मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाई किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। यसै कारण व्यवस्था मन्द हुँदै जाँदैछ र न्याय कहिल्यै प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग हुन्छ। अनि परमप्रभुको जवाब आउँछ। अनि कुनै ठाउँमा यसरी पनि भनिएको छ, हेर त्यो घमण्डले फुल्लिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। निश्चय नै दाख मध्यले त्यसलाई धोका दिन्छ। त्यो हठी छ र त्यो कहिल्यै शान्तसित बस्दैन, किनभने त्यो चिहान झैँ लोभी छ, मृत्यु झैँ त्यो कहिल्यै अगाउँदैन। त्यसले सारा जाति जातिहरूलाई आफू कहाँ बटुल्छ र सारा मानिसहरूलाई कैद गर्छ। धिक्कार त्यसलाई जसले अन्यायबाट कमाएको लाभबाट आफ्नो राज्य बनाउँछ। धिक्कार त्यसलाई। मान्छेले खोपेर बनाएको झुट सिकाउने प्रतिमाको के मूल्य छ? किनकि त्यो बनाउने कारिगरले आफ्नै हातले बनाएको सृष्टिमा भरोसा राख्दछ। उसले मूर्तिहरू बनाउँछ जसले बोल्न सक्दैन। धिक्कार त्यसलाई जसले काठलाई भन्छ जिउँदो हौ र बोल्न नसक्ने ढुङ्गालाई भन्छ जाग। के त्यसले मार्गदर्शन गर्न सक्छ? यस्तै यस्तै कुरा देखा परेपछि धर्मी जनहरूमा परमेश्वरप्रति भरोसा थियो। त्यसैले परमेश्वरको प्रेमको प्रकाश उदय हुनेछ भन्ने पनि पूर्ण भरोसा राखेकै कारण साँच्ची नै स्तुतिगान र प्रार्थनापछि परमेश्वर तेमानबाट आउनुभयो। परम पवित्र पारान डाँडाबाट उहाँको महिमाले स्वर्ग ढाक्यो र पृथ्वी उहाँको प्रशंसाले भरियो। उहाँको गौरव सूर्योदय झैँ थियो। उहाँको हातबाट किरणहरू चम्की निस्के। अझ भन्नुपर्दा यहाँ मानिसहरूलाई परमेश्वरको सन्देशको घोषणा होइन, तर मानिसहरूका बारे परमेश्वरसँग नै संवाद गरेको देखिन्छ। यहाँ हवकूक भन्छन्, म परम प्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। आँखा भएर पनि अन्धा र कान भएर पनि बहिरा हुनेहरूले थाहा गरेका छन् कि परमेश्वर भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त पछि कोही हुनेछ। म हुँ, म नै परम प्रभु हुँ भन्ने परमेश्वर बाहेक अरू कोही मुक्तिदाता छैन भन्ने कुरालाई पनि यो पुस्तकले खुलाएको छ। यसर्थ यो हबक्कुकको पुस्तकलाई पढेर केही थाहा पाउँदछौँ भने आज यस अडियो मार्फत सुनेर पनि थाहा गर्न सक्नेछौँ कि परमेश्वरको असीम प्रेम, उहाँको अनुग्रह, उहाँको दया र कृपा खाँचोलाई पूरा गर्न कति धेरै प्रशस्ततामा छ र हामी पाउँदछौँ भन्ने कुरालाई बुझ्न र परमेश्वरमा विश्वास साथ बढ्न र उहाँबाट आशिष प्राप्त गर्न अनि जीवन सुरक्षित र आनन्दित बनाइराख्नका लागि तपाई हामीले बाइबल पढ्न र सुन्न अति आवश्यक छ भन्ने कुरा थाहा गरेका छौँ। किनकि जीवनको साँचो अर्थ र उद्देश्य प्राप्त गर्न बाइबल मात्र यस्तो एक पुस्तक हो जसले जीवन जिउन सिकाउँछ। त्यसैले यसलाई सुन्दा मात्र पनि धेरै कुरा सिकिने र आशिषको कारण बन्न सक्नेछौँ भन्ने उद्देश्यलाई पूरा गर्दै नेपाल बाइबल सोसाइटीले प्रकाशित गरेको नयाँ संशोधित नेपाली पवित्र बाइबलको पुरानो करार हबक्कुकको पुस्तकलाई लिएर कृष्ण भण्डारी काइलो च्यानलको स्वर्गीय सोपानको तर्फबाट म पास्टर कृष्ण भण्डारी काइलो उपस्थित भएको छु। ल सुन्नुहोस् बाइबलको यो हबक्कुकको पुस्तक अध्याय 1 देखि 3 अध्यायसम्म। हवकूक अध्याय 1। हवकूक अगमवक्ताले दर्शनमा पाएको ईश्वरवाणी। हबक्कुकको उजुर। हे परम प्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकार गर्ने, तर तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव भनी म तपाईमा कहिलेसम्म पुकारा गर्ने, तर तपाईँ बचाउनुहुन्न। तपाईँ मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। यसै कारण व्यवस्था मन्द हुँदै जाँदैछ र न्याय कहिल्यै प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग हुन्छ। परमप्रभुको जवाब। जाति जातिलाई निहालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरा दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्। म बेबिलोनीहरूलाई खडा गरिरहेछु, त्यो निष्ठुर र उग्र जाति जो अर्काको वासस्थान खोज्न सारा पृथ्वीभरि नै बढेर जान्छ। तिनीहरू डरलाग्दा र भयानक मानिसहरू छन्। तिनीहरू आफैमा आफ्नो व्यवस्था हुन् र आफ्नै मान मर्यादा बढाउँछन्। तिनीहरूका घोडाहरू चितुवा भन्दा चाँडो कुद्ने र बेलुकी निस्कने ब्वाँसाहरू भन्दा क्रूर छन्। तिनीहरूका घोडचढी सेना अधोमुख कुद्छ। तिनीहरूका घोडचढीहरू टाढादेखि आउँछन्। तिनीहरू शिकार निल्नलाई बेग हानेर उड्ने गिद्ध झैँ अघि बढ्छन्। तिनीहरू सबै उपद्रव गर्नलाई नै आउँछन्। तिनीहरूको सैन्य दल मरुभूमिको हुरी झैँ अघि बढ्छ र कैदीहरूलाई बालुवा जस्तै जम्मा गर्छ। तिनीहरूले राजाहरूलाई हाँसीमा उडाउँछन् र शासकहरूको ठट्टा गर्छन्। किल्ला भएका सबै सहरलाई देखेर तिनीहरू हाँस्छन् र माटोको ढिस्कुरो बनाएर तिनीहरूले ती कब्जा गर्छन्। तब तिनीहरू बतास झैँ वेगसित आउँछन् र जान्छन्। ती दोषी मानिसहरू हुन् जसको सामर्थ्य नै तिनीहरूको देवता हो।
हवकूकको दोस्रो उजुर। हे परम प्रभु, के तपाई सनातनदेखि नै हुनुहुन्न र? हे मेरा परमेश्वर, मेरा परम पवित्र, हामी मर्ने छैनौँ। हे परम प्रभु, तपाईले तिनीहरूलाई न्यायको निम्ति नियुक्त गर्नु भएको छ। हे चट्टान, सजाय दिनलाई तपाईले तिनीहरूलाई अभिषेक गर्नु भएको छ। तपाईको दृष्टि यति शुद्ध छ कि तपाई दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाई सहन सक्नुहुन्न। त्यसो भए छल गर्ने मानिसहरूलाई किन तपाई सहनुहुन्छ? आफूभन्दा धर्मी मानिसहरूलाई दुष्टहरूले निल्दा तपाई किन चुप लाग्नुहुन्छ? तपाईले मानिसहरूलाई समुद्रका माछा र शासक बिनाका घस्रने जन्तुहरू तुल्य बनाउनु भएको छ। दुष्ट शत्रुले ती सबैलाई बल्छीले उठाइलान्छ र तिनलाई जालमा पक्रन्छ। त्यसले तिनीहरूलाई महाजालमा थुपार्छ, यसकारण त्यो रमाउँछ र खुसी हुन्छ। यसै कारण त्यसले आफ्नो जाललाई बलि चढाउँछ र महाजालको लागि धूप बाल्छ, किनकि तीद्वारै त्यो सुखै चैनमा बस्छ र उत्तम भोजनको मजा लिन्छ। के त्यसले आफ्नो जाल रित्याउँदै जाने र जाति जातिहरूलाई निर्दयतापूर्वक सर्वनाश गरिरहने? हवकूक अध्याय 2। म मेरो पहरामा नै उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। यस उजुरको कस्तो जवाब मैले दिनुपर्ने सो म हेरिबस्नेछु। परमप्रभुको जवाब। तब परमप्रभुले मलाई जवाबमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचार वाहक त्यससित दौडन सकोस्, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुठो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। हेर, त्यो घमण्डले फुल्लिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। निश्चय नै दाखमद्यले त्यसलाई धोका दिन्छ, त्यो हठी छ र त्यो कहिले शान्तसित बस्दैन, किनभने त्यो चिहान झैँ लोभी छ, मृत्यु झैँ त्यो कहिले अगाउँदैन। त्यसले सारा जाति जातिहरूलाई आफू कहाँ बटुल्छ र सारा मानिसहरूलाई कैद गर्छ। के ती सबैले यसो भनेर त्यसको विरुद्धमा हाँसो र ठट्टा गर्दैनन् र चोरको माल थुपार्ने र जबरजस्ती खोसेर ल्याएका मालले धनी हुनेलाई धिक्कार। त्यसले कहिलेसम्म त्यसो गर्ने? के तेरा कर्जदारहरू एक्कासी उठ्ने छैनन् र तिनीहरू बिउझेर तँलाई थर्कमान बनाउँदैनन् र तब त तिनीहरूको शिकार हुनेछस्। तैँले जाति जातिहरूलाई लुटेको छस्, यसकारण बाँचेका मानिसहरूले तँलाई लुट्नेछन्, किनकि तैँले मानिसको रगत बगाइस् र तैँले देशहरू र सहरहरू र तिनमा रहने सबैलाई सर्वनाश गरिस्। धिक्कार त्यसलाई जसले अन्यायबाट कमाएको लाभबाट आफ्नो राज्य बनाउँछ, ताकि उसको गुण उच्च ठाउँमा बनाई ऊ विध्वंसबाट बचोस्। तैँले धेरै मानिसहरूका सर्वनाशको निम्ति षड्यन्त्र रचेको छस्। तैँले आफ्नै घरलाई लाजमा डुबाएर आफ्नो जीवन गुमाइस्। पर्खालका भित्तादेखि ढुङ्गाहरूले दुहाई दिनेछन् र काठका दलिनहरूले त्यसको प्रतिध्वनि गर्नेछन्। धिक्कार त्यसलाई जसले रक्तपातले सहर निर्माण गर्दछ र अधर्मद्वारा नगर स्थापित गर्दछ। के सर्वशक्तिमान परमप्रभुले यो ठहराउनु भएको होइन कि मानिसहरूको परिश्रम त आगोको निम्ति मात्र हुन्छ, कि जाति जातिहरू व्यर्थैमा आफै थकित हुँदैछन्? किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुका महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। धिक्कार त्यसलाई जसले आफ्ना छिमेकीहरूको नाङ्गो शरीर एकटक लगाएर हेर्न आफ्नो मसकबाट तिनीहरूलाई मद्यपान गराई टिल्ल पार्छन्। गौरवको सट्टा त शर्मले भरिनेछ। अब तेरो पालो आयो, त पनि पी र उदाङ्गो हो। परम प्रभुको दाहिने हातको कचौरा त कहाँ आउँदैछ र तेरो गौरव लाजले ढाकिनेछ। लेबनान माथि तैँले गरेको उपद्रवले तँलाई नै ढाक्नेछ र तैँले त्यहाँका पशुहरूलाई गरेको सर्वनाशले तँलाई भयभीत तुल्याउनेछ। किनकि तैँले मानिसको रगत बगाइस् र तैँले देशहरू र सहरहरू र तिनमा रहने सबैलाई सर्वनाश गरिस्। मान्छेले खोपेर बनाएको मूर्तिको के मूल्य छ र? अथवा झुट सिकाउने प्रतिमाको के मूल्य छ? किनकि त्यो बनाउने कारिगरले आफ्नै हातले बनाएको सृष्टिमा भरोसा राख्दछ। उसले मूर्तिहरू बनाउँछ जसले बोल्न सक्दैन। धिक्कार त्यसलाई जसले काठलाई भन्छ जिउँदो हो र बोल्न नसक्ने ढुङ्गालाई भन्छ जाग। के त्यसले मार्गदर्शन गर्न सक्छ? त्यो त सुन र चाँदीले मोहरिएको छ, त्यसमा सास नै छैन। तर परम प्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ। सारा पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्। हवकूक अध्याय 3। हबक्कूकको प्रार्थना। सिग्योनोत रागमा हवकूक अगमवक्ताको प्रार्थना। हे परमप्रभु, मैले तपाईँको कीर्ति सुनेको छु। हे परमप्रभु, तपाईँका कार्यहरू देखेर म छक्कै पर्छु। हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमा ती जान्न दिनुहोस्, क्रोधमा कृपा गर्नुहोस्। परमेश्वर तेमानबाट आउनुभयो, परम पवित्र पारान डाँडाबाट। सेला। उहाँको महिमाले स्वर्ग ढाक्यो र पृथ्वी उहाँको प्रशंसाले भरियो। उहाँको गौरव सूर्योदय झैँ थियो, उहाँको हातबाट किरणहरू चम्की निस्के। जहाँ उहाँको शक्ति लुकेको थियो, उहाँको अघि रूढी फैलिँदै गयो। महामारी उहाँका पाइला पछि पछि लाग्यो। खडा भएर उहाँले पृथ्वीलाई हल्लाउनु भयो। उहाँले हेर्नुभयो र जाति जातिहरू थरथर कामे, सनातनका पर्वतहरू टुक्रा टुक्रा भए। ती पुराना डाँडाहरू मूर्छा खाएर लडे, उहाँका चाल अनन्त हुन्छन्। मैले कुशनका पालहरूलाई दुःखमा र मिद्यानका वासस्थानहरू शोकमा परेका देखेँ। के तपाईँको क्रोध नदीहरूका विरुद्धमा थियो हे परमप्रभु? के तपाईँको रिस खोलाहरूका विरुद्धमा थियो?
जब तपाईँ आफ्ना घोडाहरूमाथि र आफ्ना विजयका रथहरूमाथि सवार हुनुभयो, के तपाईँ क्रोधित हुनुभएको थियो? तपाईँले आफ्नो धनु निकाल्नुभयो, तपाईँले धेरै काँडाहरू ल्याउनु भनी भन्नुभयो। सेला। तपाईँले नदीहरूद्वारा पृथ्वीलाई चिर्नुभयो, पर्वतहरू तपाईँलाई देखेर मरारिए, मुसलधारे पानी छेउबाट बगेर गयो, समुद्र गर्ज्यो र आफ्ना छाल उठायो। तपाईँका उडिरहेका काँडहरूको चमकले र तपाईँको चम्कने भालाको चमकले गर्दा सूर्य र चन्द्र आकाशमा टक्क अडिए। क्रोधमा तपाईँ पृथ्वीमा हिँड्नुभयो, रिसमा तपाईँले जाति जातिहरूलाई दाइँ गर्नुभयो। आफ्नो प्रजाको उद्धारको लागि आफ्ना अभिषिक्त जनलाई बचाउनका निम्ति तपाईँ निस्कनुभयो। दुष्टताका देशको नेतालाई तपाईँले धुलो पिठो पार्नुभयो, त्यसलाई टाउकोदेखि खुट्टैसम्म नाङ्गो पार्नुभयो। सेला। जब लुकिरहेका दुखितहरूलाई निलौला भन्ने इच्छा लिएर त्यसका योद्धाहरू आँधी झैँ हामीलाई तितर बितर पार्नलाई आए, तब तपाईँले त्यसकै भालाले त्यसको शिर छेड्नुभयो। तपाईँले ठुला पानीहरूलाई मन्थन गर्दै समुद्रलाई आफ्ना घोडाहरूले कुल्चनुभयो। मैले सुने र मेरो मुटु काम्न लाग्यो। त्यो स्वर सुन्दा मेरा ओठ थर थर कामे, मेरा हड्डीहरू भित्र भित्रै मक्किए र मेरा खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्यसाथ पर्खिरहनेछु। चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई वस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ। उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। सङ्गीत निर्देशकको निम्ति मेरा तार वाद्यहरूमा बजाइने राग।